हेलो नमस्ते साथीहरू, एकदमै अप्ठ्यारो मानिने है गण्डकी प्रदेश अब नजिकै 22 गते इक्जाम आइरहेछ जुन त्यसको लागि २०८१ सालमा सोधेका पाँचौं तहलाई है सुब्बा सरहको पाँचौं तहलाई सोधेका प्रश्नहरू हामी डिस्कस गर्नेछौँ। २०८१ 10 महिना 26 गते यी प्रश्नहरू सोधेका थिए, जसमध्ये तपाईको 8% मात्र पास भएका थिए है। यति गाह्रो प्रश्न सोध्छ गण्डकी प्रदेशले। सो ओल्ड क्वेसन हेर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ, कस्तो क्वेसन सोध्छ भनेर ओल्ड क्वेसन हेर्नु पर्ने हुन्छ। र एक हप्ता ठ्याक्क अब आजदेखि एक हप्ता मात्र टाइम बचेको छ र हामीले चाहिँ ओल्ड क्वेसन चाहिँ हेरौँ है त कस्तो सोध्ने रहेछ। गरौँ आजका क्वेसनको डिस्कस। हेर्नु त सुरुमा के सोधेको छ भने दुरा जातिको प्रमुख बसोबास कहाँ हो भनेको छ। यो चाहिँ तपाईँ हामीहरूलाई थाहा नै छ, यो चाहिँ लमजुङमा थियो। त्यसै गरी अर्को चाहिँ तपाईँको गण्डकी प्रदेशको प्रसिद्ध चाडपर्व तोरनलोमा पर्व कहिले मनाइन्छ भनेको छ। हेर्नु त यो चाहिँ तपाईँको फागुन पूर्णिमामा है, फागुन पूर्णिमामा मनाइन्छ, तपाईँहरूलाई थाहा नै छ। अर्को भनेको तपाईँको अर्को प्रश्न सोधेको थियो, गौतम बुद्धको जन्म मृत्यु र ज्ञान प्राप्त भएको एउटै तिथि कुन हो भनेको छ। जुन गौतम बुद्ध जन्मेका पनि वैशाख शुक्ल पूर्णिमामा र उनले चाहिँ उनको मृत्यु भएको पनि वैशाख शुक्ल पूर्णिमामा नै भएको थियो है। यो ध्यान दिनु पर्यो, यो कुरा एकदमै इम्पोर्टेन्ट छ। र अर्को तलका मध्ये कुन हावापानी भएको क्षेत्र कुणधारी वन पाइन्छ भनेको छ। यो ठन्डा समशीतोष्ण हावापानी भएको क्षेत्रमा चाहिँ कुणधारी वन उपलब्ध हुन्छ है, त्यहाँ चाहिँ पाइन्छ भनेर बुझ्ने। अर्को छ तपाईँको बोर्निया। हेर्नु त बोर्निया टापु कुन कुन देशहरूमा पर्दछ भनेको छ। बोर्निया टापु चाहिँ तपाईँको इन्डोनेसिया, मलेसिया र ब्रुनाईमा चाहिँ तपाईँको बोर्निया टापु चाहिँ पर्छ है। इन्डोनेसिया, मलेसिया र ब्रुनाईमा चाहिँ बोर्निया टापु पर्ने गर्दछ। अर्को क्वेसन, ओलम्पिक माउन्टेन कुन देशमा पर्दछ भनेको छ। हेर्नु त ओलम्पिक माउन्टेन कुन देशमा पर्छ भनेको छ, यो चाहिँ अमेरिकामा हो। त्यसै गरी अर्को यो लेभल 2 को क्वेसन हो, तपाईहरुलाई थाहा नै छ। हेर्नु त दिएका भनाइको अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ है। हेर्नु त कमा छ बागमतीको उद्गम स्थल बागद्वार हो, यो चाहिँ सही छ। नेपालमा दोस्रो स्तरका नदीहरू चुरे पर्वतबाट उत्पत्ति भएका हुन्छन्, यो पनि सही छ। अर्को सोधेको छ पहाडी प्रदेशले नेपालको कुल क्षेत्रको 68% भूभाग ओगटेको छ, यो पनि सही छ। यहाँ के भनेको छ, सही विकल्प छनौट गर्नुहोस् भनेको छ है। भारतमा प्रवेश गरेपछि कर्णाली नदी सरयू नामले चिनिन्छ, यो चाहिँ तपाईँको क र ग मात्र ठिक छ है। कमा चाहिँ बागमतीको उद्गम स्थल चाहिँ बागद्वार नै हो। गमा चाहिँ तपाईँको के हो त पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको छ, यो सही छ। अरू चाहिँ गलत छन् है। त्यसै गरी अर्को प्रश्न छ, हेर्नु त 8 नम्बर प्रश्न एकदमै इम्पोर्टेन्ट छ, जोडा मिलाउनबाट सोधेको छ है। 8 नम्बर प्रश्न हेर्नु त म्याग्ना कार्टा भनेको छ। यो म्याग्ना कार्टा चाहिँ तपाईँको 1215 मा म्याग्ना कार्टा भएको थियो भने अक्टोबर क्रान्ति चाहिँ तपाईँको 1917 मा अक्टोबर क्रान्ति भएको थियो है। त्यसरी द्वितीय विश्वयुद्ध चाहिँ कहिले भएको थियो भन्दाखेरि 1939 मा, तपाईँहरूलाई थाहा नै छ। अमेरिकी स्वतन्त्र सङ्ग्राम चाहिँ 1775 मा भएको थियो है। त्यसैले B is the right answer. So अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा सोधेको छ तपाईँको मङ्गल ग्रहका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। अ चाहिँ ठिक अन्य गलत भनेको छ। अमा हेर्नु त के भनेको छ भने मङ्गल ग्रहमा हालसम्म मानिस पुगेका छैनन् हो, यो पनि सही हो, किनभने अहिलेसम्म मङ्गल ग्रहमा चाहिँ मानिस पुगेका छैनन्। तर अरू चाहिँ गलत भन्नुको अर्थ मङ्गल ग्रहमा मानिस पुगेका छन्, यो चाहिँ रङ भइहाल्यो, पुगेका छैनन् है। सन् 1961मा मङ्गल ग्रहमा सर्वप्रथम मानिस पुगेका थिए, यो पनि रङ छ। 1971मा मंगल ग्रहमा सर्वप्रथम मानिस पुगेको थियो, यो पनि रङ छ है। अ is a right answer. त्यसै गरी अर्को प्रश्न छ, हेर्नु त, नेपालमा प्रिपेड मोबाइल फोनको सुरुवात चाहिँ कहिलेदेखि भया हो भनेको छ। यो 2060 देखि है। पहिलो पटक चाहिँ सन् 2056 मा पोस्टपेड फोनको सुरुवात भया थियो है। पोस्टपेड चाहिँ 2056 मा याद राख्ने कुरा, प्रिपेड भन्यो भने 2060 मा चाहिँ नेपालमा मोबाइलको सुरुवात भएको थियो है, प्रिपेड मोबाइलको। सो त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, के छ त अर्को प्रश्न भन्दाखेरि चाहिँ हेर्नु त, 11 नम्बर प्रश्न, विश्व सिमसार दिवस कहिले मनाइन्छ भनेको छ। यो फेब्रुअरी 2 मा हो। त्यसै गरी अर्को छ 12 नम्बर प्रश्न। 12 नम्बर प्रश्नमा सोधेको छ, दिएको अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। हेर्नु त, जैविक विविधता प्रणालीलाई 3 भागमा विभाजन गर्न सकिन्छ। विनाश बिना हुने विकास दिगो विकासको एक लक्षण हो भनेको छ। पर्यावरण हुने विविधताले आर्थिक अवस्थामा प्रभाव पार्दछ भनेको छ। अर्को भनेको छ, उष्ण क्षेत्रमा भन्दा शीतोष्ण क्षेत्रमा प्रजाति समृद्धि बढी पाइन्छ भनेको छ है। तपाईहरुको यसमा चाहिँ क ठिक छ, ख पनि ठिक छ, ग ठिक छ, घ चाहिँ छैन है। यसमा चाहिँ उष्ण क्षेत्रमा भन्दा समशीतोष्णमा क्षेत्रमा प्रजाति समृद्धि बढी पाइन्छ, यो चाहिँ रङ छ। उष्णमा भन्दा समशीतोष्णमा चाहिँ कम पाइन्छ भनेको छ। यो तीनटा चाहिँ सही छ है। जैविक विविधता प्रणालीलाई तीन भागमा चाहिँ विभाजन गर्न सकिन्छ। विनाश बिना हुने विकासलाई दिगो विकास एक लक्षण हो, यो पनि सही छ। पर्यावरणमा हुने विविधताले आर्थिक अवस्थामा प्रभाव पार्दछ भनेको छ, यो चाहिँ एकदम राइट हो है। त्यसै गरी 13 नम्बर प्रश्नमा गएँ म। 13 नम्बर प्रश्न छ, वंशानुक्रमको सिद्धान्तको प्रणेता को हुन् भनेको छ। हेर्नु त, वंशानुगत क्रमको भनेको छ, वंशानुक्रमको सिद्धान्तको प्रणेता को हुन् भनेको छ। यो चाहिँ ग्रेगर मेन्डल हुन् है, ग्रेगर मेन्डल हुन्। त्यसै गरी 14 नम्बर प्रश्न रहेको छ, तल बायाँ दायाँतर्फ, हेर्नु त, तल बायाँ दायाँतर्फ यन्त्रहरू र दायाँतर्फ प्रतिपादन गर्ने व्यक्तिहरू, वैज्ञानिकहरू जुन छन् उनीहरूको नाम दिया छ भनेको छ। अब चाहिँ कुन कसले चाहिँ पत्ता लगाए हुन् त्यो चाहिँ हामीले जोला मिलाउनु पर्ने हुन्छ, कुन यन्त्र कसले बनाया हुन् भनेर। हेर्नु त, यसमा चाहिँ मोबाइल फोन चाहिँ कसले बनायो हुन् त भन्दाखेरि मार्टिन कुपरले। गुलेली चाहिँ आर्किमिडिजले बनायो हुन् है, गुलेली आर्किमिडिजसँग सम्बन्धित छ। लाउड स्पिकर भनेको चाहिँ तपाईको थोमस अल्भा एडिसनले बनायो हुन्। ज्यामिति कपास भनेको चाहिँ ज्यामिति कम्पास है, सरी ज्यामिति कम्पास भनेको चाहिँ तपाईको ग्यालिलियो ग्यालिलीले चाहिँ बनाएका थिए है, यो पनि भयो। त्यसै गरी 15 नम्बर प्रश्न हेर्नु त, बिरुवाको कोष, तन्तु, परागण, भ्रूण आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने पद्धतिलाई के भनिन्छ भनेको छ। यो चाहिँ टिस्यु कल्चर भनिन्छ है। बिरुवाको कोष, तन्तु, पराग, भ्रूण आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने पद्धतिलाई के भनिन्छ भनेको छ। यो चाहिँ टिस्यु कल्चर है। त्यसै गरी अर्को छ, नेपालको आर्थिक वर्षदेखि बजेटको तर्जुमा, हेर्नु त, नेपालको आर्थिक वर्षदेखि कुन आर्थिक वर्ष भने यो क्वेसनमा अलि चाहिँ यहाँ चाहिँ ओ भएर रहेछ, इरर भएर रहेछ। हेर्नुहोस्, तपाईँले बुझ्नुपर्ने के हुन्छ भने नेपालको आर्थिक वर्ष कुन कुन आर्थिक वर्षदेखि बजेट तर्जुमा गर्दादेखि लैङ्गिक दृष्टिकोण गर्न थालिएको हो भनेको छ। खास भनेको हामीलाई चाहिँ के सोध्या हो त भन्दाखेरि चाहिँ नेपालको आर्थिक वर्षदेखि बजेटको तर्जुमा गर्दादेखि लैङ्गिक दृष्टिकोण गर्न थालिएको हो भनेको छ। यो चाहिँ लैङ्गिक दृष्टिकोण चाहिँ यो 63-64बाट हो है। त्यसै गरी अर्को छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। धान चाहिँ तपाईको धान चाहिँ मधेस प्रदेशमा प्रसिद्ध छ धानको लागि। फापरको लागि चाहिँ तपाईको गण्डकी प्रदेश हो। यो यही प्रदेशको इक्जाम, यही प्रदेशमा चाहिँ तपाईको गण्डकी फापरको लागि एकदमै प्रसिद्ध ठाउँ हो भने कोदोको लागि चाहिँ तपाईको कोशी भइहाल्यो है। कोदोबाट चाहिँ कोशी, यो चाहिँ याद गर्नले सजिलो भइहाल्यो। जौको लागि चाहिँ कर्णाली हो है। जौको लागि चाहिँ कर्णाली एकदमै राइट आन्सर हो।
त्यसै गरी 18 नम्बर प्रश्नमा जाऊँ हामी। 18 नम्बर प्रश्न सोधेको छ, गण्डकी प्रदेशकै यो प्रश्न हो। गण्डकी प्रदेशको आर्थिक सर्वेक्षण 80-81 का अनुसार समूह र समूहबीच जोडा मिलाउनुहोस् भनेको छ है। हेर्नु त, कृषि योग्य भूमि कति रहेको छ भनेको छ। यो अब चाहिँ हामीले के पढ्ने त भन्दाखेरि चाहिँ 81-82 पढ्ने है। 81-82 पढ्ने। पहिला चाहिँ 2081मा इक्जाम दिँदाखेरि चाहिँ 81-82 आर्थिक सर्वेक्षण पढेका थियौँ है। एकदमै इम्पोर्टेन्ट हो यो पनि। हेर्नुहोस् त, कृषियोग्य भूमि कति रहेको छ भनेको छ। यो चाहिँ तपाईँको 14.13, गरिबी भनेको चाहिँ 11.88, खाद्यान्न बालीको उत्पादनमा कोदोको अंश भनेको छ, यो चाहिँ 10% हो। कर्जा प्रवाहमा सानो सेवा व्यवसाय कर्जा अंश भनेको छ, यो चाहिँ 14% हो है। त्यसै गरी अर्को छ प्रश्न, अर्को प्रश्न रहेको छ, विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेको छ। विश्वको इतिहासमा बौद्धिक क्रान्ति भनेर फ्रान्सेली राज्य क्रान्तिलाई चिनिन्छ। त्यसै गरी अर्को 20 नम्बर प्रश्नमा पुगिसक्यौँ हामी। 20 नम्बर प्रश्न रहेको छ तपाईँको माझमा, नेपालको राणाकालीन इतिहासका सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कुन कथन सही छन् छान्नुहोस् भनेको छ। यो चाहिँ कमा भनेको छ, प्रधानमन्त्री रणदीप सिंहको हत्या गर्ने योजनाको पोल खुलेकोले विक्रम सम्वत 2038 सालको पर्व घटेको थियो भनेको छ। यो चाहिँ सही नै छ। हामीले कुन कुन सही छ भने हो है, कुन कुन सही छ भने हो। त्यसै गरी अर्को खमा छ, 42 सालको पर्वमा राणा परिवारका सदस्य मात्र मारिएका थिए, त्यसैले उनलाई चाहिँ 42 सालको पर्व भनेर त्यो पनि चिनिन्छ। अनि चाहिँ यो गमा चाहिँ 1990 सालको भूकम्प आउँदा नेपालका प्रधानमन्त्री भीमसेन, यो चाहिँ रङ छ है। त्यसै गरी अर्को प्रश्न छ, नेपालको इतिहासमा 16 वर्ष मुनिका महिला र 5 वर्ष मुनिका छोराछोरी छाडी सती जान नपाइने नियम बसाल्ने व्यक्ति को हुन् भनेको चाहिँ यो जङ्गबहादुर राणा हुन् है। त्यसै गरी गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्तिचित्रलाई के भनिन्छ भनेको छ। यो चाहिँ पुराती है। गुरुङ जातिको घरभित्र कोरिने एक प्रकारको भित्तिचित्रलाई पुराती चित्र भनिन्छ है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। 23 नम्बर प्रश्न तपाईँहरूको माझमा रहेको छ। हेर्नुहोस् त, येलो भेस्ट। त्यसै गरी 23 नम्बर प्रश्नमा हेर्नु त, एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ हाम्रो। येलो भेस्ट मुभमेन्ट कुन देशसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ फ्रान्ससँग सम्बन्धित हो साथीहरू। एकदमै इम्पोर्टेन्ट प्रश्न छ। यी हेरेर हामी चाहिँ मोडल प्रश्न पढ्नुपर्ने हुन्छ। र 24 नम्बर प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घले कुन दिनलाई विश्व ध्यान दिवसको रूपमा मनाउने गरेको छ भनेको छ। यो चाहिँ डिसेम्बर 21लाई चाहिँ युएनओले पनि भन्न सक्छ है। संयुक्त राष्ट्र सङ्घ नभनेर युएनओ भने पनि यही हो है। कुन दिनलाई विश्व ध्यान दिवस मनाउने गरेको छ भनेको छ। यो चाहिँ 21 डिसेम्बरलाई है। त्यसै गरी नेपाल र भारत सरकारबीच विद्युत खरिद लङ टर्म पावर ट्रेड सम्बन्धी 11 बुँदे सम्झौता कहिले गरेको हो भनेको छ। नेपाल र भारत सरकारबीच चाहिँ विद्युत खरिदको चाहिँ 11 बुँदे सम्झौता चाहिँ जनवरी 4 2024मा चाहिँ गरे हो है। यो चाहिँ समसामयिकबाट सोधेको छ। समसामयिक पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। जनवरी 4 2024 है। त्यसै गरी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले क्रिकेट खेललाई ओलम्पिक खेलमा समावेश गर्ने निर्णय कहिले गर्यो भनेको छ। हेर्नु त, अन्तर्राष्ट्रिय है ओलम्पिक कमिटीले क्रिकेट खेललाई ओलम्पिक खेलमा समावेश गर्ने निर्णय चाहिँ तपाईँको 16 अक्टोबर 2023मा चाहिँ गरेका थियो है। त्यसै गरी 27 नम्बर प्रश्नमा जाउँ हामी। 27 नम्बर प्रश्न रहेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रम सम्वत 2080मा गरेको कार्य सम्पादन मूल्याङ्कनमा देशभर पहिलो हुने स्थानीय तह कुन हो भनेको छ। यो चाहिँ सन्धिखर्क नगरपालिका, अर्घखाँची जिल्लाको चाहिँ सन्धिखर्क नगरपालिका हो है। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले विक्रम सम्वत 2080मा गरेको कार्य सम्पादन मूल्याङ्कनमा देशभर पहिलो हुने स्थानीय तह कुन हो भनेको छ, सन्धिखर्क है। यो चाहिँ समसामयिकबाट यो पनि सोधेको छ, धेरै नै इम्पोर्टेन्ट। तपाईँहरूले हेरिसक्नुभयो, चारवटा क्वेसन आइसक्यो हाम्रो समसामयिकबाट। नेपालसँग दौत्य सम्बन्ध भएका तलका देश र ती देश दिवसका बीच जोडा मिलाउनुहोस् भनेको छ। भारतको राष्ट्रिय दिवस कुन हो भनेर सोध्न पनि सक्छ। यहाँ चाहिँ पुरा भारत, चीन, जापान र अमेरिकाको सोधेको छ है। भारतको चाहिँ तपाईँको राष्ट्रिय दिवस चाहिँ अप्रेल तपाईँको जनवरी 16मा चाहिँ भारतको चाहिँ राष्ट्रिय दिवस मनाउने गरिन्छ। त्यसै गरी चीनले चाहिँ तपाईँको कहिले मनाउँछ त भन्दाखेरि चाहिँ चीनले चाहिँ अक्टोबर 26मा मनाउँछ। जापानले चाहिँ राष्ट्रिय दिवस चाहिँ तपाईँको फेब्रुअरी 23मा मनाउँछ है, फेब्रुअरी 23मा मनाउँछ। त्यस्तै गरी अमेरिकाले चाहिँ जुलाई 4मा है, एकदमै भुल्नु नहुने। भारतको त हामीलाई थाहा हुनु नै पर्छ, जनवरी 16 है, के अरे सरी है, जनवरी 26, 16 होइन 26 हो। जनवरी 26मा चाहिँ भारतको राष्ट्रिय दिवस हो। त्यस्तै गरी चीनको चाहिँ तपाईँको अक्टोबर 26 भइहाल्यो, चीनको पनि अक्टोबर 26। जापानको चाहिँ तपाईँको फेब्रुअरी 23 भइहाल्यो, अमेरिकाको चाहिँ जुलाई 4मा है। त्यस्तै गरी अन्तिम प्रश्न दुईटा 29 र 30 नम्बर प्रश्न हेरौँ हामी। 29 नम्बर प्रश्न रहेको छ, तलको मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य होइन भनेको छ। श्रीलङ्का हो कि होइन? हो। बङ्गलादेश पनि हो, म्यानमार हो, तर अफगानिस्तान चाहिँ बिमस्टेकको सदस्य राष्ट्र होइन है। त्यसै गरी अन्तिम प्रश्न छ, पानी दिवस मार्च 22मा मनाइन्छ भने हेर्नुहोस् त, पानी दिवस है, पानी दिवस चाहिँ तपाईँको मार्च 22मा मनाइन्छ भने विश्व मौसम विज्ञान दिवस भनेको छ। विश्व मौसम विज्ञान दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ। यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा 23मा है। विश्व मौसम विज्ञान दिवस मार्च 23मा मनाइन्छ। यसपालि सोध्न सक्छ, विश्व मौसम विज्ञान दिवस कहिले मनाइन्छ पनि भन्न सक्छ। यो चाहिँ मार्च 23मा हो। पानी दिवस चाहिँ मार्च 22मा है। यदि नयाँ साथी हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला है। तपाईँ कुनै कन्फ्युज हुनुभयो कुनै प्रश्नमा भने त्यो पनि कमेन्टमा राख्नुहोला र यस्तै क्वेसनको लागि हामीलाई फेसबुक पेज पनि रहेको छ, लोकसेवा डिप अफिसर जोड्ने भन्ने, त्यसलाई पनि फलो गर्नुहोला। हस्त, धन्यवाद।